मेरी मायालु, मेरी मायालु।
एकदमै डिजर्भिङ। हजुर, हामीलाई सिनियर, एकदमै डिजर्भिङ मान्छे,
सिनियर भएर डिजर्भिङ कि राम्रो भएर?
एक्सपिरियन्स अनि म्युजिकल्ली सबै कुराले गर्दा डिजर्भिङ नै हो।
त्यो ठाउँ गएर पनि त्यहाँनिर चाहिँ एउटा चाहिँ दुःख गरेर बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आफ्नो गीत सङ्गीत सुनाउन पाउँदा खुसी लाग्छ।
गइएको छैन, गएको भए थाहा पाइन्थ्यो होला। This is the first time.
होइन, जाने चाह छ कि छैन?
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो।
ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। ल उठ्न त, कहाँ आएको त? उता जान अब त। एक्सक्युज मी, अगाडि नजानु त तपाईँहरू, पछाडि आउनु त। कुबेर दाइ यता ल्याउनु त। आफू आफू ख्याल गरौँ है, अगाडि जाने भए छोडिदिउँ पऱ्यो। छोड लगाउनु, हामी त सोधौँला मात्रै न।
यो दुईटा क्यामेरा के भयो क्या?
ए मा फेरि खिचिरहेको छ नि, मुख आफ्नो गइहाल्छ। केसा पछाडि लिएर आऊ त।
बिस्तारै अगाडि बढाउँ क्या?
यो केटीले अहिले गाली खान्छ नि त।
ओ तान रमेश तान।
ओए उद्धव लिएर आऊ त यहाँ। दिदी अलिकति हट्दिनु ल अगाडिबाट प्लिज। ओके ल रेडी है, अगाडि। आऊ। ओए तार नटेकौँ त। Okay ready, Pankaj ready? ओए तार भएन कि तिमीहरूले टेक्यौ? यतिमा आउँछ आवाज त। एउटा काम गर्नु पर्यो, उहाँको कोही मान्छे हुनुहुन्छ यहाँ, यो लगेज निकालिदिनु न, सजिलो हुन्छ, अलिक सजिलो हुन्छ कुरा गर्न।
लगेज निकालौँ है, त्यो लियो तल।
म्याडम तपाईँ अगाडि आउनु है, तपाईँ चाहिँ सँगै आउनु ल।
राजु दाइ निस्कियो त।
ल अब टप्पो अगाडि आउँ ल।
हस् हस्,
Ready? Alright, congratulations Vijayji first त।
Thank you so much.
कसो रह्यो एक्सपिरियन्स, कस्तो छ अहिले?
एकदमै खुसी लागेको छ, एकदम ग्रेट एक्सपिरियन्स, लाइफको एकदम सबैभन्दा अविस्मरणीय क्षण हो यो। The voice of नेपालको टाइटल जित्नु भनेको it's great achievement.
नेपाल आउने बित्तिकै यो न्यानो स्वागत, यसलाई कसरी लिनुभयो?
हस्, एकदम यो यति धेरै माया, यो ठुलो माया हो सबैजनाको यो स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ होइन।
तपाईँ टप नै सँगै हुनुहुन्छ होइन? टप्पोले एकअर्कालाई भन्नु पर्यो भने एक वर्ड के हुन्छ?
We are all the winners
Yeah, we are all the winners.
Okay, तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ? विजेताको रूपमा उहाँलाई एक वर्ड।
होइन, एकदमै डिजर्भिङ। हजुर, हामीलाई सिनियर, एकदमै डिजर्भिङ मान्छे,
सिनियर भएर डिजर्भिङ कि राम्रो भएर?
एक्सपिरियन्स अनि म्युजिकल्ली सबै कुराले गर्दा डिजर्भिङ नै हुनुहुन्छ उहाँ।
होइन। यो सबै अब भोटको कारणले नै हो भनौँ भने। अब तलमाथि भोट, हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिसन हो। तर पनि भोटको केही तलमाथि कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ। तर वास्तवमा भन्यो भने हामी बराबर सबैजना विनर नै हो।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टप हो, तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु, I love you.
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
अब यहाँले गर्दा नै म विजयी हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँको जुन सोच छ सिडिबी, मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साख होइन। त्यो I definitely do it and thank you so much भन्न चाहन्छु।
धेरैलाई थाहा थिएन, तर अघि नैबाट भाउजू कुरिरहनु भएको छ तपाईँलाई, उहाँ हराउनु भयो यहाँ, उहाँलाई अगाडि ल्याउनु न एकपटक।
मलाई
एकदमै उहाँ वेट गरिरहनु भएको छ अघिबाट, एकदमै इमोसनल बनेर होइन? कस्तो लाग्यो तपाईँ एकदमै कुरिरहनु भएको थियो उहाँलाई?
हजुर
एकदम खुसी लाग्यो, बल्ल बल्ल कुर्दा कुर्दा।
श्रीमान विजेता बनेर आउनुभयो भने खुसी कि श्रीमानलाई देख्न पाउँदा खुसी?
सबै दुइटै।
दुइटै हो।
अब एक शब्द भन्नु न त आज श्रीमानको लागि।
के भन्नु, अब कङ्ग्रेचुलेसन, बधाई छ सबैलाई।
त्यति मात्रै?
हजुर।
तपाईँ के भन्नुहुन्छ? हाम्रो श्रीमती बिहानदेखि कुरिरहनु भएको छ, यति माया दर्शाउनु भएको छ।
I love you because she is behind my victory also. उनको कारणले पनि, साथ र सहयोगले पनि हो धेरै।
Alright, thank you so much. हामी एकदमै तपाईँहरू भर्खरै जर्नीबाट आउनु भएको छ होइन, समय दिनुभयो, तपाईँहरूसँग कन्भर्सेसन गर्न पायौँ। Thank you so much. तपाईँ टप फोर मात्रै होइन, ओभरअल the भोइसको सबै कन्टेस्टेन्टको फ्युचर ब्राइट बनोस्। Thank you so much यहाँलाई।
Thank you sir,
हजुर, thank you, धन्यवाद।
Thank you so much.
धन्यवाद। Thank you, thank you so much.
त्यस्तै हुन सक्छ मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
Thank you so much.
Thank you so much. अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलता र शुभकामना। तपाईँलाई यसरी सपोर्ट गर्ने, विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यति हो, यति धेरै माया, यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गरेर first season first winner in its history भन्न चाहन्छु, एउटा इतिहास बनेको छ। र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन, मेरो मनमुटुबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो साथ, यो माया, यो हौसला निरन्तर मलाई दिइरहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
अनुबाट सुरु गरौँ ल।
हजुर, एकदम रमाइलो भयो, एकदम धेरै मेमोरिजहरू कलेक्ट पनि गरेर आएछ र हामी सबैजना है धेरै रमाइलो गऱ्यौँ।
कसो रह्यो यात्रा तपाईँको?
कतारको लास्ट हाम्रो है एकदम याद आउनेछ यो सबै चिजहरू।
ओभरअल फिनाले कस्तो भयो?
ओभरअल फिनाले एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सक्सेसफुल भयो जस्तो लाग्छ। त्यो ठुलो प्लेटफर्ममा चाहिँ मैले गाउन पाएँ, एकदम खुसी लागिरहेछ।
तपाईँको जर्नी कस्तो भयो भोइससँग?
मेरो जर्नी एकदमै पहिला त रमाइलो पनि हो, अनि त्यसपछि सबै मिक्सकै हुन्छ नि अब है, धेरै कुरा सिकियो पनि, अनि धेरै कुराहरू हामीले साथीहरू बनायो, साथीहरूसँग दुःख सुख सबै बाँडियो होइन, धेरै कुरा सिकियो, धेरै कुरा राम्रो भयो। हजुर।
हस्, thank you so much Anu, thank you so much. म सप्तअग्रजी ल। ओके, कसो रह्यो यहाँहरूको यात्रा?
एकदमै राम्रो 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 भयो हजुर। मेमोरिजहरू नै त्यही त हो नि, अब कलेक्ट भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब गुड टाइम्स नै स्पेन्ड भयो। अलिकति प्रेसरमा फाइनलमा होइन, अलिकति प्रेसरमा पनि थियो, प्रेसरमा पनि काम गरियो। अब त्यही त हो नि, जस्ट एकदमै एकदमै रमाइलो भयो।
तपाईँको ब्याग कहाँ छ आज?
ब्याग लगेजहरू सँगै छ।
त्यो एकदमै धेरैलाई छ कौतूहलता, ब्यागभित्र के छ भनेर, के होला झोलाभित्र?
अब बिस्तारै देखाउँछु।
कसो रह्यो भोइससँगको यात्रा तपाईँको?
लाइफ चेन्जिङ यात्रा रह्यो।
तपाईँ टप फोर हुनुहुन्थ्यो होइन?
हजुर
विजेताको रूपमा टप फोर पुगिसकेपछि आफै विजेता हो, तर पनि धेरैले विजेताको रूपमा हेर्नु भएको थियो, त्यो सम्भव भएन।
हजुर।
त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ एक word?
फ्यान्सहरूलाई thank you for supporting and thank you for loving होइन। यसरी नै सपोर्ट गर्दै जानु, वेल विसेसहरूलाई त्यही नै भन्न चाहन्छु, सपोर्ट गर्दै जानुहोस्, वेल विस गर्नु।
Thank you so much, thank you so much. सबको साउन्ड ठिक छ होइन?
ओके तेजेन्द्रजी, welcome to Nepal.
एकैचोटि लिने, तपाईँ टेन्सन। यता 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 आउनुहोस् त, यता बिचमा आउनुहोस् त।
अलिक बिचमा हामी सर्दैनौँ।
एकदम धन्यवाद, स्वागत, एकदम धन्यवाद।
कस्तो रह्यो यात्रा तपाईँ?
एकदम सुखद रह्यो। अब नयाँ होइन, अब एउटा चाहिँ अब एउटा टप 16बाटै बाहिरिँदाखेरि अलिक खल्लो मन भइरहेको थियो, त्यो फाइनलमा फेरि सहभागिता हुने एउटा अवसर पाउँदाखेरि एकदम खुसी लागेको छ। र त्यो ठाउँ गएर पनि त्यहाँनिर चाहिँ एउटा चाहिँ दुःख गरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आफ्नो गीत सङ्गीत सुनाउन पाउँदा खुसी लागेको छ।
कस्तो रह्यो समग्रमा द भोइसको यात्रा तपाईँको कस्तो रह्यो? कसरी सम्झिनुहुन्छ ओभरअल जर्नीलाई फिनाले सकिसक्दा?
एकदम अब मेरो लागि अविस्मरणीय बन्यो, किनभने अब एउटा गीत सङ्गीतमा लाग्ने एउटा चाहिँ बाटो भयो। देश विदेशदेखि लिएर संसारभरि छरिएर नै बस्नुभएका नेपालीहरूको मन जित्ने अवसर पाएँ, त्यही नै हो सबभन्दा खुसी।
द भोइसको विजेतालाई के भन्नुहुन्छ?
एकदम दाइ, अब म चाहिँ अब उहाँसँगै अब नजिक पनि भएको कारणले गर्दाखेरि दाइ सबै खालका गीत सङ्गीतलाई माया गर्ने, सम्मान गर्ने भएको कारणले गर्दाखेरि दाइलाई एकदम एकदम राम्रो लाग्छ।
तपाईँ जस्तो लोक फ्लेभरको गीतहरू गाउनुहुन्छ, अन्त्यमा प्रस्तुति पनि दिनुभएको थियो होइन? त्यो पहिलोपटक हो तपाईँको कतार यात्रा अथवा वैदेशिक यात्रा
मेरो विदेश यात्रा नै पहिलो थियो।
कस्तो रह्यो? त्यसमाथि पनि यति ठुलो टिमसँग जाँदै जानुभयो, प्रस्तुति दिनुभयो।
एकदम खुसी लाग्यो। हो, अब मैले आफ्नो एउटा लोकगीतलाई एउटा चाहिँ लिएर गइरहेको थिएँ र एकदम खुसी लाग्यो। अब त्यहाँनिर एउटा सम्पूर्ण नेपालीहरूको बिचमा गीत गाउन पाउँदा र त्यो स्टेज होइन, यहाँको भन्दा अलिक पृथक स्टेज थियो, त्यो स्टेजमा गाउन पाउँदा एकदम खुसी लाग्यो।
Thank you so much, thank you.
हस् हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद।
Sailu.
त डाउन त अनि सोध्नु परेन मैले। रेडी रेडी बुमाल तल। कस्तो भयो सर यात्रा?
एकदमै रमाइलो भयो, सोचेको भन्दा नि रमाइलो भयो।
मलाई सुरुमा सोध्न मन लागेको, तपाईँ टिम सनुपले जितोस् भन्ने चाहनुहुन्थ्यो, के भन्नुहुन्छ?
चाहेको त त्यही थिएँ, तर अब सिडी दाइले जित्नुभयो, त्यो पनि खुसी छौँ हामी सबैजना।
ओभरअल सो कस्तो रह्यो, पर्फर्मेन्स कस्तो रह्यो?
सबैजनाको एकदम रमाइलो थियो, रेस्पोन्स पनि राम्रो आएको थियो सबैजना।
विजेतालाई के भन्न चाहनुहुन्छ? एक वर्डमा
उहाँलाई त्यही कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्दै जानु, त्यही।
Thank you so much sir.
Welcome.
नमस्ते सबैजनालाई।
कस्तो रह्यो? Welcome back to Nepal.
एकदम राम्रो भयो, प्रोग्राम पनि एकदम धेरै राम्रो भयो। सो
Overall finale program the भोइसको यात्रा
एकदम न्यू एक्सपिरियन्स होइन, बाहिर गएर गरेको। सो अब यहाँ वहाँबाट लाइभ गर्दाखेरि जस हामीलाई चाहिँ डर थियो कि के हुन्छ भन्ने हुन्छ नि त, अब अर्को देशमा गएर गर्नु।
सबैतिर फर्केर बोल्नु ल।
सो राम्रै भयो सबै एज अ हजुर।
तपाईँ त नेपाल आइडल पनि प्रतिस्पर्धी हुनुहुन्छ, के फरक पाउनुभयो?
त्यही हो, फर्मेट छुट्टै छुट्टै छ, सो डिफ्रेन्सेस त भइहाल्छ अभियसली रियालिटी सोमा। नेपाल आइडलको छुट्टै फर्मेट थियो, भोइसको छुट्टै फर्मेट छ।
हामीले सबैबाट एउटा सन्देश विजेताको लागि दिइरहेको छौँ, विजयजीको लागि होइन, वान वर्डमा के भन्नुहुन्छ विजय?
हजुर, एकदम डेडिकेटेड पर्सन, जे पाउँछु भनेर उहाँको त्यो जुन अटोट छ उहाँले गर्नुहुन्छ।
तपाईँ कतिको डेडिकेटेड?
सबैजना छ अभियसली, सबैजना आफ्नो आफ्नो ठाउँबाट छ। सो उहाँको अलिकति अब उहाँले आफ्नो ठाउँबाट गर्नुभयो, सबले आफ्नो आफ्नो ठाउँबाट इफोर्ट लगायो। So thank you, thank you.
Thank you so much. ल्याइदिनु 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 ल उठ्न त।
हेलो सर, यता सर,
कहाँ उता जान, अब अगाडि ए
यहाँ सर यता यता यो मान्छे यार
कति हो कि थोरै अझै अगाडि आउनु न,
अझै अगाडि सर,
तल अलिकति बुम तल
अझै अगाडि आउनु पर्छ। हुँदैन।
अँ ट्रलीलाई उता राख्नु नि, अलिकति अगाडि ल भयो। रेडी?
अलिकति एङ्गल मिलाउ ल।
रेडी। ल कस्तो रह्यो यहाँहरूको यात्रा द भोइससँगको?
सुपर असम, एकदम रमाइलो। फिनाले वाज रियल गुड, रमाइलो भयो।
तपाईँको कस्तो रह्यो?
मेरो पनि रमाइलो भयो।
ओभरअल जर्नी कस्तो रह्यो द भोइससँगको सहयात्रा तपाईँहरूको?
त्यही एउटै त्यही वर्डमा गर्दा हुन्छ होला। सुपर असम, धेरै नै रमाइलो भयो।
अरू सिङ्गिङ रियालिटी सोभन्दा भोइसलाई कसरी फरक पाउनुभयो तपाईँ आफै प्रतिस्पर्धीको हिसाबले?
गइएको छैन, गएको भए थाहा पाइन्थ्यो होला। This is the first time.
होइन, जाने चाह छ कि छैन?
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो।
हामी अनि वान वर्ड फर विनर लिइरहेछौँ होइन, तपाईँको विजेताको लागि एक शब्द तपाईँको तर्फबाट के भन्नुहुन्छ विजयजीलाई?
सो जस्तै congratulations, congratulations, congratulations.
तपाईँहरूको विनरलाई तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स, अबको जर्नी एकदम राम्रो होस्।
यहाँहरूको जर्नी पनि एकदम राम्रो।
Thank you.
Thank you so much.
Thank you very much.
ल ल लाइन लाइन अब कसरी सोध्नुहुन्छ यस्तो तैँले खिचेपछि? अलिकति अगाडि आइदिनुहुन्छ थोरै?
Yes please.
Ma'am please. Ready? Ready. Alright, कस्तो रह्यो यहाँहरूको यात्रा द भोइसको फिनाले कस्तो रह्यो ओभरअल?
एकदमै राम्रो, रमाइलो थियो, राम्रो लाग्यो।
यहाँको
एकदमै रमाइलो, भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पऱ्यो।
जर्नी कस्तो रह्यो द भोइससँग?
The भोइससँगको journey it has always been very beautiful अनि एकदमै जिन्दगीभर याद हुने यादगार, एकदमै फलदायक भनौँ न, त्यस्तो भयो, राम्रो।
यहाँको कस्तो रह्यो?
सेम here, म झनै आसाम गुवाहाटीबाट हो होइन, यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो, त्यसको लागि थ्याङ्कफुल छु the voice of नेपालको टिमसँग।
तपाईँ आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा होइन, एकदमै पपुलर सिङ्गर।
हजुर,
नेपालमा आइसकेपछि त्यो पहिचान कति बदलियो द भोइसको माध्यमबाट?
भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि, त्यसको लागि thank you.
One word for your winner, the भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ?
डिजर्भिङ विनर हो, सबैजना डिजर्भिङ हो। अब वान वर्ड भन्नुपर्दा मैले डिजर्भिङ भन्छु।
तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल, अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै congratulations, they are going for a world tour होइन। अनि please respect what you have earn भन्ने त्यो चाहिँ म भन्न चाहन्छु, त्यति हो।
Thank you so much.
Thank you.
Thank you so much. कस्तो भयो तपाईँको द भोइसको फिनाले यात्रा?
भोइसको फिनालेमा जान पाउनु एकदम सौभाग्यको कुरा हो होइन। त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै गयो अनि रमाइलो भयो। अब नयाँ ठाउँ घुम्न पनि पाइयो होइन, रमाइलो भयो।
ओभरअल the भोइससँगको सहयात्रा कस्तो भयो स्टार्टिङबाट फिनाले?
यो चाहिँ 3-4 महिनाको हाम्रो यात्रा थियो, एकदमै अब यो अविस्मरणीय रह्यो कि। अब यहाँबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेको छ, अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन।
अझै लम्बिदिया भए हुन्थ्यो जस्तो लागिरहेको छ अहिले चाहिँ।
धेरैले विजेताको रूपमा हेरेका थिए तपाईँलाई, त्यो सम्भव भएन। त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ विजेताको रूपमा तपाईँलाई देखेर?
धेरै धेरै माया पाएको छु मैले होइन, हारेर पनि जितेको जस्तो मलाई अनुभव भइरहेको छ क्या। अनि कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरूले, फ्यानहरूले यति चाहिने त्यो माया आफ्नो देखाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। त्यसको लागि म अब धन्यवाद भन्दा अरू के भन्न सक्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेछौँ। विजयजीलाई एक शब्द के होला तपाईँको तर्फबाट?
मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ होइन, तर त्यो हिसाबले होइन कि एकदम रमाइलो मान्छे हुनुहुन्छ। उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ, त्यो हिसाबले चाहिँ मलाई एकदम फन्नी टाइपको मान्छे लाग्छ, रमाइलो लाग्छ।
Thank you so much, thank you so much, thank you.
Thank you, thank you.